सकेन भने समटाइम बेलुकामा खाना खान्छु, एकदम खाना मन लाग्यो भने, नभए म बेलुका खाना खाँदिनँ, बिहान खाना दिउँसो खाजा त्यसकै भरमा। अनि प्लस मैले जब मासु छोडेँ त्यहाँदेखि म मासु खाँदिनँ, तपाईँहरूलाई थाहा होला। मासु छोड्ने बित्तिकै अनि सुरुमा त यति गाह्रो हुने, यति विकनेस हुने कि त्यो मासुहरू छोड्दाखेरि अब केही खानेकुरै भएन नि त, त्यो एकदम मासु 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 खान्थेँ नि त, अनि यस्तो के छोडे के छोडे भयो कि पछि पछि त बानी भइसक्यो। 2021देखि नै। Thank you so much, thank you हजुरलाई Prabita. Hi dear, hi Nisha. छोरी खोइ, छोरी साथीहरू आउनु भएको छ आज, साथीहरूसँग खेल्दैछ। Hi hi, I love you dear, I love you too. Hello big fan, thank you so much. Hi Riju, hello. म सबैको म्यासेजहरू पढ्छु ल साथीहरू। आज हेर्नु न, म नुहाएर राम्री भएको, कपाल पनि के हो यस्तो गु जस्तो छ। अस्ति भर्खर एक महिना अगाडि केराटिन गरेको कपाल रे, केयर गर्नुपर्छ रे। यति धेरै केयर त के गर्नु हौ, महिनामा कति सकिन्छ हौ, 3-4 हजार सकिन्छ यो कपाललाई। हेर्नु त, 3-4 हजार महिनामा सकेको जस्तो छ मेरो कपाल, छ ल भन्नु त भने। खोइ म कति केजी घटेँ मलाई I don't know, कति केजी थिएँ चाहिँ मलाई थाहा छ, म 77 केजी थिएँ मलाई थाहा छ, 78 77 थिएँ। तर कति घटेँ अब नापेर भन्छु ल, म त नापेको पनि छैन, घट्छु भनेर घट्या पनि होइन, पेट चाहिँ यत्रो थियो त्यो चाहिँ मलाई थाहा छ। हाई सिस्टर, हेलो दिदी। केसी भनेको नेवार हो? नेवार होइन, हामी त खत्री छेत्री हो केसी भनेको। कति मेसेजेस कि भयो रे, ल सरी सरी। नमस्ते हिमेश दाई खोइ, हिमेश दाई खोइ कता जानुभएको, भिडियो हेरेको के रे, कता सिन्धुली कि कता देखेको थिएँ। अनि ट्याटो कस्तो छ दि रे, यस्तो छ ट्याटो, पानी हालेँ अनि फिक्का बस्यो क्या यो। भोलिपल्टै नुहाएँ, अब एक हप्ता ननुहाएर म बस्न सक्छु होला र? अनि नुहाइदिएँ मैले त, जे परे पर्ला भनेर। भेज खाना एकदम राम्रो हुन्छ ननभेज भन्दा। ननभेज भन्दा भेज खाना एकदमै मिठो, राम्रो, स्वस्थ के भन्छ हेल्दी के, नेपाली प्रोनाउन्सिएसन मेरो थुक्क के छ के छ। मेघा दिदी दाईसँग बोल्नुहुन्छ कि नाइ? दाईसँग म बोल्दिनँ। दर्शन छोरीको लागि बोल्नु पर्यो भने बोल्छु, त्यो हो। फी तिर्नु पर्यो स्कुलमा, के छ छोरीले पापा खोजिरहेछ, छोरीसँग बोल्नु पर्यो भन्नु पर्यो नि त, त्यसरी चाहिँ बोल्छु। फेरि कोसँग ब्रेकअप भयो हो मेरो? डिभोर्स पो भयो होला त हो, ब्रेकअप हुन्छ र? बुढाबुढी पो हो त हामी त, हाम्रो त डिभोर्स हुनुपर्छ, ब्रेकअप होइन। मेघा दिदीको फेभ ढिँडो, yes yes I like it. ढिँडो खान बोलाउनु न, मलाई कति मनपर्छ, मलाई सिस्नो मनपर्छ, मलाई ढिँडो मनपर्छ, थाहा छ? मलाई सिस्नो मनपर्छ, मलाई ढिँडो मनपर्छ, मलाई कर्कलो मनपर्छ, मलाई गाउँले फुड एकदम मन, मलाई आँटो र मोही मनपर्छ है। अनि म के भन्दै थिएँ पख्नु ल, सिस्नो अनि कर्कलो, अझै एउटा छ कि गाउँले तरकारी, सिस्नो कर्कलो मरिहत्तै थुकाउने के, गुन्द्रुक गुन्द्रुक यस्तो मनपर्छ, ढिँडो आँटो म त खोइ किन किन मलाई लास्टै मनपर्छ। नमस्ते सिस्टर, नमस्ते। गुन्द्रुक होला? अँ गुन्द्रुक नै हो, गुन्द्रुक। अब नमिल्नु है दिदी रे, हेरौँ के हुन्छ, तर मिल्ने पक्षमा म छुइनँ, मिलिँदैन होला, तर एकअर्काको लागि राम्रो सोच्नुपर्छ भन्ने बुद्धि पलाएको छ। तर उसले नै अग्रेसनमा के के भन्यो, मैले पनि भनेँ अब को प्यारेन्टिङ गर्नुपर्छ, मिल्ने त हेर्दै जाउँ जिन्दगीमा है। अनि यस्तै चलिरहेछ। दिदी हजुरको छोरी सिएस गरेर पाउनु भएको हो? हो नि, सिएस गरेको जे भए पनि कहिले नरुनु है। हस्, तपाईँको फेस आज कति क्लियर, फिल्टर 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 फिल्टरको कमाल हेर्नु त, फुलेको कपाल वनसी त्यो भित्रभित्र फुलेको कपाल आएको छ। के गर्नु, छोरीको खुसी हेर्नुपर्छ एकदमै। छोरीको खुसी त मैले अब मेरो माइसा त रुन पो लागि के भयो है। ला सलु किन रोको माइसा,
दिदीहरू घर गए भनेर रोको।
अनि किन पठाइदेऊ त?
मैले पठाएको होइन, उनीहरू आफै जाने, मम्मीले कराउँछ भने।
केही सामानहरू त लैन, मोबाइल देऊ न त, अब एकछिन मोबाइल हेर्छ नि।
छैन छैन, खाली भएन। मोबाइल हेर्ने, मोबाइल।
उसलाई फेरि उसहरूको कोही साथी आएर घर गयो भने पनि रुनी, कतै घुम्न लग्यो भने त्यहाँबाट घर आउनै नमान्ने। मेरो छोरी त के हो के हो, के नमिलेको हो कुन्नी, बुढाबुढीको झगडा यस्तै हो यार, के भन्नु खै, यस्तै छ जिन्दगी, यस्तै छ, यस्तो हो रहेछ। जे होस् मलाई चाहिँ एउटा के लाग्यो, लगाइदेऊ बहिनीलाई टिभी सिभी खोलिदेऊ, अब एकछिन टिभी हेर्छ अनि होमवर्क गर्छ। बहिनीलाई आलु देऊ त सल्लु, आलु आलु तारिदिएको थियो अघि के अरे। अनि यस्तै हो, के भन्नु, जबसम्म आइमाईले सहन्छ नि हो, कसैको पनि घरबार सुखी छैन होइन, तर जबसम्म एउटा आइमाईले सहन्छ नि तबसम्म मात्रै घरबार टिक्ने रहेछ कि। जब त्यो आइमाईले सहन गर्न छोड्छ है, तब चाहिँ एकदमै गाह्रो स्थिति आउने रहेछ, मैले बुझेको चाहिँ क्या। खै के हो के हो, यस्तै हो जिन्दगी, जे हुन्छ हुन्छ, देखा जाएगा। मिलिन्थ्यो, के गर्ने, अब अहिले यस्तै भयो, के गर्ने, यस्तै छ जिन्दगी। मिलिन्थ्यो, मिल्ने तर्खरमा त हामी छुइनौँ होइन, तर पनि हेरौँ समय परिस्थितिले के गर्छ। एकअर्कालाई राम्रो चाहिँ हामी सोच्न थालेको छौँ अहिले है। धेरै गाह्रो भयो त नमिल्ने भन्छु म त रे। ठिक भन्नुभएको हो तपाईँले, एकदमै धेरै गाह्रो भयो भने होइन। यस्तो हो, छुट्टिन पनि त्यत्रो धेरै दुःख सुख गर्दै बसेको श्रीमान हो, माया लाग्छ होइन। अनि अब उहाँको मनमा म पढ्नु बुझ्न त सक्दिनँ, मेरो मनले चाहिँ मलाई चाहिँ माया लाग्छ क्या, किनभने हामी भुइँदेखि सुतेको हो। यस्तो हो क्या, जति कराए नि जति रिसाए पनि मैले मेरै श्रीमानलाई कराएको हो नि त होइन। अब भयो, यो कुरा धेरै नगरौँ, कुन चाहिँ रेकर्ड गरिराख्नु भएको छ होला यहाँ बसेर कसले। यस्तो के म पनि त्यत्तिकै त रिसाउँदिनँ, हत्तै भएपछि चाहिँ मलाई रिस उठ्छ क्या। खै रिसाउन त म रिसाउँछु, मुख लाग्ने रिसाउनेमा त अब नम्बर वानै छु भन्दा पनि हुन्छ, रिसाउने एकदमै नम्बर वान छु त्यो कुरामा त। होइन, भरसक मिल्न खोज्नु भन्दा पनि अब छोरीको लागि सोच्नु पर्यो नि त। अब बढी त मेरो अझै, अब छोरीको लागि के गर्ने होइन, किनभने यस्तो हो क्या, हामी दुईजनाको कारणले, हामी दुईजनाको उसले चाहिँ छोरीलाई एक्लो बनाउनु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो विचार क्या। एक्लो बनाउन बाउको, मैले नि बाउको मायाबाट वञ्चित गराउनु भएन, बाउले नि आमाको मायाबाट वञ्चित गराउनु भएन। ऊ ठुलो हुँदै जाँदा जोसँग बस्छ बस्छ, एउटै छोरी हो होइन,